अरूले बोक्ने मानिनेले छुने सिधै हो नि, भइहाल्यो नि।
यो भाइ विनोद भाइ, तिम्रो हात अलिकति ल।
सुक्रान्त दाई, अलिकति पछाडि सर्दिनु न।
बस्नु।
होइन, अहिले होइन, ल पहिले पूजा गर्ने होला।
रोहित दाईलाई गाह्रो भइरहेछ त।
हुन्छ, यो औपचारिकता मात्रै हो क्या।
बोलो बोलो।
ए, अलिक पछाडिबाट बस्नु न, तपाईँ उठे उठे गर्नुहुन्छ।
क्यामेरा र मोबाइल चाहिँ हातमा अनि
बस्नु न, बसेर खिच्नु नि, बस्ने हो।
हरिः ओम आश्रो भवः वृभङ्ग आश्रो भवः वार्जावन् भवः प्रेथर्भवः सुमतवग्ने पुरी खवारां पृष्ठो दिविः पृष्ठो अग्नि पृथिव्यां पृष्ठो विश्वो खदिरा विवेश वैश्वानर सहसा पृष्ठो अग्नि सनो दिवा श्रीखस्वात् नक्तम नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदः आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमस्तुते। हरिः ओम कलश देवताभ्यो नमः। हरिः ओम गणानां त्वा गणपति गुङ्गवामहे प्रियाणां त्वा प्रियपति गुङ्गवामहे निधीनां त्वा निधिपति गुङ्गवामहे वसो मम आहमजानि गर्भधम त्वमजासि गर्भधम। हरिः ओम श्रेष्ठते लक्ष्मीपत्न्यां भौरात्रेः पार्श्वे नक्षत्राणि रूपमष्टौ व्याप्तं इष्टनिखणं मयिखण सर्वलोकं मयिखण।
झरौँ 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 दाजु, दाजु यता फर्केर चाहिँ झरौँ न।
जुत्ताको फोटो नखिच्नु है साथी हो।
यतापट्टि चाहिँ गर्नु नि दाजु, यतापट्टि फर्केर दाजु।
जयाशिलाय नमः। पूजाय सुदरार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि।
अनुहार चाहिँ त हेर्नु नि भनेको।
ओम भद्रशिलाय नमः। ओम पूर्णशिलाय नमः।
ए जय जय भन्नुपर्ने।
ए सुन, यो नाटक
यहाँ त हुने नाटक घरको हेर्नु न, यहाँ शिलाको नाम नै जया, शिला गर्ने नै जया, अनि के
शिवजीको चाहिँ भन्नु कुरा भयो।
नाट्येश्वरीको।
शिवजीको चाहिँ नाम लिनु।
पुरै विजयपुरकै हो, के गर्नु?
ओम पूर्वे रक्षितु गोविन्द आग्नेयं धरणीधर यं यं रक्षितु वाराहो नारसिंहोस्तनैरिते पश्चिम्यं वारदरसर वायव्यं मधुसूदनः। हरिः ओम वास्तुस्पतेः प्रतिजानि अस्मान् स्वावेशो अनमिव भवानः यत्ते मयि प्रतितन्नो जुहस संनो भवति पदे सं चतुष्पदे। ओम वास्तुपुरुषाय नमः।
Cement cement cement.
Hariः ओम मानो भद्रः तवो जन्तु विश्वतो दब्धासो परितास तदमिर्वेदे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिरेजेतं देवानागुं रातिरसनो निवर्ततां देवानागुं सकमुपसेतिमा वयं देवानायो गतिरन्तु जीवसे।
एक मुष्ट 19 वडाका चाहिँ 20 वडाका चाहिँ वडाध्यक्षज्यूहरू लगायत उपस्थित यहाँ एकदमै थोरै बोल्नुपर्ने अवस्था आएकोले सहर भनेर चिनिन्छ।
यहाँ नाट्यकर्म लगायत विभिन्न विधा जस्तै गीत सङ्गीतदेखि लिएर नृत्यदेखि लिएर धेरैवटा चाहिँ विधाहरूमा चाहिँ धरान अगाडि छ कलाकारिता क्षेत्रमा। र धरानको कलाकारिताको इतिहास हेर्ने हो भने लगभग 70-80 वर्ष अगाडिदेखि धरानको विकास क्रमसँगै यो नाट्यकर्म क्षेत्र सम्पूर्ण चाहिँ रूपमा चाहिँ कलाकर्मीहरू अगाडि बढ्दै आएको इतिहासहरू छ। तर यहाँनिर धरानको विकाससँगै सम्पूर्ण चाहिँ शैक्षिक क्षेत्रमा विभिन्न कलेजहरू विद्यालयहरू भए तापनि यहाँ चाहिँ एउटा कला सिक्ने एउटा नाट्यशाला अथवा एउटा चाहिँ कार्यक्रम प्रदर्शन गर्ने एउटा हल निर्माण हुन सकेको थिएन र धेरै अग्रजहरूले धेरै दुःखका साथ आफ्नो क्षेत्रलाई निरन्तरता दिएर धरानको नाम उच्च पनि राखेको इतिहासहरू छ। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भनेदेखि हाम्रो माननीय सांसद जयकुमारज्यूले जुन नाटक घर निर्माणको लागि बजेट छुटाइदिनु भएको छ, विनियोजन गर्नुभएको छ र हाम्रा चाहिँ नगर प्रमुख तिलक राईज्यूले चाहिँ यसलाई पहल गरेर हाम्रो चाहिँ उपमेयर मन्जु भण्डारीज्यू लगायत यस स्थानीयवासी जस्तो यहाँ हाम्रो बुद्धिजीवी समाजसेवी हाम्रो नन्दु राईज्यूले जुन एक किसिमको पहल गर्नुभएको छ र यहाँका चाहिँ सम्पूर्ण टोल सुधार समिति कमिटीका सम्पूर्ण चाहिँ अगुवाई गर्ने महानुभावहरूले हामीलाई चाहिँ सपोर्ट गरेर अब चाहिँ मलाई लाग्छ कि हिजो हामीले जसरी चाहिँ एउटा थिएटर हलको अभावमा हामीले जति दुःख पायौँ, अब आउने पुस्ताले त्यो दुःख पाउने छैन भन्ने मलाई लाग्छ। र साँच्चै नै अब धरानमा कोही पनि आफूलाई चाहिँ कलाकार बन्छु अथवा एउटा प्रतिभा सम्पन्न व्यक्तित्व बनाउँछु भन्छन् भने उहाँहरूलाई welcome छ। किनभने अबको पुस्ताले यो नाटकघर निर्माण सम्पन्न भइसकेपछि मलाई लाग्छ त्यो दुःखहरू पाउने छैनन्। तपाईँको के हुन्छ यहाँ यसमा के पनि छ भने तपाईँको चाहिँ गीत सङ्गीतको विधा पनि छ ल साथसाथै यसमा चित्रकला आर्ट एक्जिबिसनहरू पनि हुनेछ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि अब धरानले धेरै वर्ष अगाडिदेखि एउटा आवश्यकता महसुस गरेको रङ्ग हल, थिएटर हल अब चाहिँ पाउने भएको छ। यसर्थ हामी कलाकर्मी, नाट्यकर्मी अत्यन्तै हर्षित छौँ र अहिले यसको लागि जो पहल गरिरहनु भएको छ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
सिस्टमका चाहिँ कुरा गरिरहेका थियौँ। आज विश्वास नगर्ने एउटा समूहको रूपमा जनताहरूले हेर्छन् भने नेतृत्वलाई हेर्छ, नेताहरूलाई हेर्छन्। आज हामी हेरिरहेका छौँ कतिवटा प्रोजेक्टहरू आउँदै गर्दा विरोध हुँदै गर्दा विकासको नाममा विरोध गर्न हुन्न भनेका थियौँ। त्यो आउँदै गर्दा कति सफल भए कति असफल भए, सफलता र असफलताको कुरो यहाँनिर जोडिएको छ। आज हामी यस सभागृहको प्राङ्गणमा बसेर भाषण गर्दै गर्दा हिजो यो बनिएको सभागृह चाहिँ सफल प्रोजेक्ट थियो कि थिएन? त्यस्तै हामीलाई शङ्का मात्रै हो, जनतालाई शङ्का मात्रै हो, आज नेतृत्वले दिएको 5 वर्ष योजना सफल हुन्छ कि हुँदैन भनेर। हाम्रो वास्तविक यो लडाईँ भनेको नेतृत्वले भोलि यस कुरोलाई चाहिँ सफल गर्न सकेन भने यो जनताले अहिले यस नाटकहरूलाई म पनि हुँ बनिनुपर्छ भनेर लाग्ने मान्छे, त्यसैले गर्दा जनताले मलाई पनि छोड्ने छैन। त्यसैले खबरदारीको रूपमा हामीले गाउँको कुरो लिएर चाहिँ नेतृत्वमा गयौँ। नेतृत्वमा जाँदै गर्दा गाउँको सम्बोधन हुन्छ भन्ने कुरोहरू आएको छ। म यहाँका 15वटा टिएलओले मलाई नेतृत्व गर्नु जिम्मा दिनुभयो। त्यसैले एउटा हामीले यो हाम्रो चाहिँ सफलतापछि एउटा टिएलओ लगायत गाउँको मान्छे बसेर एउटा चाहिँ माइनेट तयार गरेका थियौँ। त्यो माइनटमा हाम्रा मागहरू पनि छन् हैन। हिजो एडिबीको कुरोलाई विरोध गर्दै गर्दा विकास विरोधी भइयो, तर आज आउँदै गर्दा 1 करोड 52 लाख लिटर पानी र 18 घण्टा 16 देखि 18 घण्टा खुवाइने पानी सफलता भएको छ कि छैन, त्यसको उत्तर कसले दिने? आज उत्तरविहीन भएको छ धरान नगरपालिकाका जनताहरू। आज हेरिराखौँ, मैले पटक पटक यो सम्झौता गर्दै गर्दाखेरि पनि मैले यहाँका चाहिँ जुन चाहिँ यो पानीको बारेमा यहाँ पाइप गाडिएको छ। आज 5 वर्ष, 3 वर्ष, 2 वर्ष अगाडिदेखि जनताले 15,000 20,000 रुपियाँ जम्मा गरेर पानी कहिले पाउने भनेको, तर पानीको पाइप गाडियो, त्यहाँ पानी जोडिएको छैन। त्यसैले गर्दा हामीलाई विश्वास चाहिएको हो। त्यो विश्वासको लागि मैले जयकुमार भाइलाई पनि भने, तपाईँले जनता सामु बोल्नुहोस्, भोलि गएर यो चाहिँ नाटक घर अपूर्ण भयो भने त्यसको जिम्माको कुरो तपाईँले गर्नुहोस्, तपाईँले विश्वास दिलाउनुहोस्। मैले।
यो कुरा नाटकघरको निर्माण जुन छ एउटा क्रम भइरहेको छ, यससँग चाहिँ हामीले अलिकति मुलुकमा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोड्नु पर्दछ। अहिले धेरै मानिसहरूमा के भ्रम छ भने केही प्राप्त भएन सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट, निराशाको कुरा उठेको छ। त्यसो होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आवश्यकता किन भएको हो भने स्थानीय नेतृत्व र स्थानीय आवश्यकताको चयन केन्द्रबाट हुन सक्दैन, त्यसको चाहिँ विकेन्द्रीकरण पहिले हुन सकेन भनेर हो। अहिले म धेरै ठाउँमा घुमेको छु, हरेक गाउँ गाउँमा जागरणहरू आएका छन्, विभिन्न विकास सम्बन्धी विभिन्न किसिमका कन्सेप्टहरू, विश्वासहरू, चाहनाहरू अभिव्यक्त भएका छन् र उनीहरूले आफै योजनाको छनौट गरेर काम पनि गर्दैछन्। त्यो क्रममा यो एउटा नाटक घरको परिकल्पना निकै पहिले भए पनि अहिले जुन कार्यान्वयनमा आइरहेको छ त्यो त्यसकै एउटा सानो बिन्दु हो, सानो उपज हो भन्ने मलाई लाग्दछ। दोस्रो कुरो, धरान नगरपालिकाले अब सांसदज्यूले विकास भनेको हाम्रो लागि त्यो बाटोघाटो पुल पुलेसा भन्ने ठान्छौँ, त्यो मात्र होइन, मानवीय संसाधन पनि हो भन्ने कुरा बुझेको छ, त्यो बुझेछ। त्यसकारण पनि यो यसको शिलान्यास समारोहलाई ऐतिहासिक महत्त्वको मैले ठानेको छु। अघि उहाँले भन्नुभयो हाम्रो संयोजकज्यूले, मैले पनि त्यही सोचेको थिएँ, नाम नाटक घर हो, ठिक छ, तर यो एक किसिमको सांस्कृतिक भवन हो। यसमा सङ्गीत हुन्छ, यसमा नृत्य हुन्छ, यसमा साहित्य हुन्छ, चित्रकलाको कुरा पनि हुन्छ, चित्र प्रदर्शनी हुन्छ, एउटा विभिन्न किसिमको कला कर्मीहरूको एउटा मञ्चको रूपमा नाटकघरको परिकल्पना गरिएको रहेछ। त्यो धेरै सुन्दर कुरा हो। जहाँसम्म नाटकको कुरा छ, धरानमा नाटकको इतिहास 2000 सालभन्दा पहिलेदेखि सुरु भएको हो। धरानमा 2014 सालमा पहिलेको सत्य हरिश्चन्द्र भन्ने नाटक प्रदर्शन भएको थियो। पछि लिखित रूपमा सुभद्रा देवी अथवा सावित्री पोखरेल भन्नेको कलङ्की समाजबाट 2014 सालमा नाटक लेखन सुरु भयो। हुँदा हुँदै अहिले आउँदै 50को दशकमा धरानले काठमाडौँलाई पनि तहल्का मचाएको हो। गोपाल देवानजीको नेतृत्वमा त्यो दमनको राग भन्नेले निकै तहल्का मचाएको थियो। अहिले पछिल्लो पुस्तामा पनि नयाँहरू आइरहनु भएको छ। त्यो नाटक नाटक मात्र होइन, त्यो नाटकले पर्यटनलाई जोड्दछ। पर्यटनको विकास प्रवर्धनका लागि पनि नाटक र यहाँको संस्कृति सहयोगी हुन सक्दछ। त्यो कार्यक्रमको शुभारम्भ आज भएको छ। यसका लागि एउटा भाषा साहित्य संस्कृतिको क्षेत्रमा काम गर्ने शुभचिन्तक व्यक्ति भएको हुनाले म अत्यन्तै हर्षित छु र यहाँहरू सबै संस्थापक, सहयोगी, रङ्गकर्मी मित्रहरूलाई हार्दिक म बधाई दिन्छु। अघि उपप्रमुखज्यूले भन्नुभयो त्यहाँ 9 करोड रुपियाँको छ भनेर, यो 5 करोडको आयोजना छ, केही छैन, प्रारम्भ भयो, गर्न सुरु गर्नुहोस्, पैसा जुट्छ। मलाई के लाग्छ भने प्रदेश नम्बर 1 ले विभिन्न जिल्लामा सकेसम्म सबै जिल्लामा एक एकवटा नाटकघर बनाउने परिकल्पना गरेको छ सामाजिक विकास मन्त्रालयले। त्यसका लागि बिर्ता मोडमा तारालीमा एकजना मित्रले अलिकति जग्गा पनि दिनुभएको छ, दान गर्नुभएको छ। त्यो अहिले यो कानुनी प्रक्रियाबाट केही रोकिएको होला, तर बन्छ। र यो माननीय हाम्रो जयकुमार राईज्यू, तपाईँहरू मेयर साहब, उपमेयर साहबहरू र उपभोक्ता समितिका सदस्यहरू मार्फत यो कुरा सामाजिक विकास मन्त्रालयमा पनि पुर्याइयो भने निर्माण गर्नलाई धेरै सजिलो हुने थियो र प्राप्त हुन्छ जस्तो भन्ने मलाई लाग्दछ। त्यसको लागि लबिङको जरुरत पर्दछ, लबिङ गर्नुहोला। त्यसका लागि मेरो हार्दिक शुभकामना छ। फेरि पनि धरान नाट्यघरको शुभारम्भ भएको यो खुसियालीमा म हाम्रो सांसद जयकुमार राईजीलाई विशेष धन्यवाद दिन्छु। 40 लाख रुपियाँ ठुलै रकम हो, त्यो ल्याएर आफैले शिलान्यास गरेर र त्यसको व्यवस्थापन धरान नगरपालिकाले गरिदिएकोमा सम्बन्धित सबैप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।
यो सरले भन्नुभयो जस्तो यो नाटक घर नाम भए पनि यसलाई हामीले छलफल गर्दाखेरि यस अगाडि हामीले परिचय गराउने कार्यक्रम रहेको छ। यस कार्यक्रममा यो नाटक घर निर्माण उपभोक्ता समितिका संयोजक आदरणीय प्रेम सुब्बा दाई हुनुहुन्छ, उहाँलाई अगाडि आएर परिचयमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धन्यवाद। यसै गरी सहसंयोजक हुनुहुन्छ गोपाल देवान, उहाँ हाम्रो धरान प्रज्ञा प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ। यसै गरी सचिव हुनुहुन्छ अरुण कुमार प्रधान। यसै गरी कोषाध्यक्ष हुनुहुन्छ पेशिका निरौला। सहसचिव हुनुहुन्छ नवीन म्याङ्गो। सदस्यहरू हुनुहुन्छ विजय सुब्बा, सदस्य हुनुहुन्छ हिमाल दाहाल, यसै गरी सदस्य हुनुहुन्छ सुवर्ण पलिठे, सदस्य श्री राजेश विद्रोही, सदस्य श्री रबिन श्रेष्ठ, यसै गरी सदस्य श्री दिपेन्द्र सिंह दर्नाल, सदस्य श्री राजीव दाहाल र सदस्य श्री सुमन भुजेल। यसै गरी हाम्रा नाटक घर निर्माण अनुगमन समितिका पदाधिकारीहरू हुनुहुन्छ। संयोजक हाम्रा वार्ड नम्बर 8 का जनप्रतिनिधि हुनुहुन्छ रामकुमार थापा मगर संयोजक हुनुहुन्छ। यसै गरी सदस्यहरूमा शारदा शाक्य हुनुहुन्छ, सुमिना खड्की हुनुहुन्छ, सुरेन्द्रराज भुजेल हुनुहुन्छ, यसै गरी नवीन पराजुली हुनुहुन्छ। अघि मैले भनिसकेको छु, यसमा हाम्रा केही सदस्यहरू थप हुने क्रम रहनेछ र यो टिमले वास्तवमा यो कलाशाला, नाटक घर, यो रङ्गशाला, हाम्रो रङ्गकर्मीहरूको रङ्गशाला समय निर्धारित समयमा चाहिँ पूर्ण।
पहल समितिका संयोजक लगायत थुप्रै महानुभावहरूले आजको यो कार्यक्रमको औचित्यताको बारेमा प्रश्न पारिसक्नु भएको छ। तपाईँ हामी सबै जानकार छौँ, थुप्रै कलाकार साथीहरू यहाँ आउनुभएको छ। आज थुप्रै कलाकार साथीहरू, पार्टीका नेता साथीहरू, जनप्रतिनिधिहरू एउटा सानो शिलान्यास कार्यक्रममा यति धेरै चासो दिएर किन आउनुभयो होला? हामी धरानीहरूको एउटा विशेषता छ, विकास भनेपछि हामी हुरुक्कै हुन्छ हो। यही चासोका साथ तपाईँहरू आज यो सानो शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएको छ। म हिजो मात्रै यो लकडाउनको बेला पनि एउटा यो महत्त्वपूर्ण कार्यक्रम सम्झेर म काठमाडौँबाट संसद चलिरहेको छ, संसदलाई छोडेर भए पनि आफ्नो निर्वाचन क्षेत्रमा यो शिलान्यास कार्यक्रममा उपस्थित भएको छु। सम्पूर्ण कलाकार साथीहरूलाई जुन इतिहासदेखि तपाईँहरूले एउटा सपना साँच्नु भएको थियो र हामीले पनि सोचेका थियौँ, यहाँ राजनीतिक दलका आदरणीय नेताहरू हुनुहुन्छ, हामीले प्रत्येक घोषणापत्रमा, विभिन्न राजनीतिक दलको घोषणापत्रमा नाटक घर निर्माण गर्ने, कला सङ्गीत क्षेत्रमा, साहित्य क्षेत्रमा लागेका यो धरानका कलाकारहरूलाई सम्मान गर्नेछौँ भनेर हामीले घोषणापत्र जारी गरेको मैले चिन्दा समेत 2046 सालदेखि यताको परिवर्तन पछाडि हामीले जारी गरेको थुप्रै घोषणापत्रहरूमा छ।
यो नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा मात्र होइन, विभिन्न राजनीतिक दलको घोषणापत्रमा छ। तर हामीले घोषणापत्रमा मात्रै सीमित राखिरहेको परिस्थितिमा तपाईहरूले नै निर्वाचित गर्नुभएको म संघीय संसदले विभिन्न विकास निर्माणको अगुवाई हामीले गरिरहेका छौँ। 3 तहको सरकार छ अहिले, संघीय प्रतिनिधि म छु, यस क्षेत्रबाट प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकाको त तपाईँहरू डे बाई डे तपाईँहरू सधैँ साक्षर हुनुहुन्छ। अहिले नगर प्रमुख र उपप्रमुख यही हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। हामी अहोरात्र विकास निर्माणमा लागेका छौँ। तर विकास भनेको के हो भन्दाखेरि सडक, कलभर्ट, पुल लगायत विभिन्न करिडोर मात्र होइन। अघि आदरणीय गुरुले महत्त्वपूर्ण कुरा राख्नुभयो, समृद्ध बन्नका निम्ति हरेक कुरा एलिमेन्ट्सहरू चाहिन्छ हो। यही अर्थमा हामीले बुझिदिनको निम्ति म सबै जसले यो निर्माणभन्दा आजको शिलान्यासभन्दा अगाडिका दिनहरूमा विभिन्न अन्तर्क्रियाहरू छलफल भए, विरोधको स्वरहरू आए। तर आज धरानेको एउटा के विशेषता छ फेरि भन्दाखेरि हामी डिस्कस गर्छौँ, छलफल गर्छौँ, झगडा गर्छौँ, तर अन्तिममा हामी के भन्दा सही निष्कर्ष निकाल्छौँ। धरानको विकास के गर्दा हुन्छ हामी सही निष्कर्ष निकाल्छौँ। 1-2 महिनादेखिको छलफलमा कलाकारहरू, नगरपालिकाका साथीहरू, नगर प्रमुख, उपप्रमुख, हाम्रा पार्टीका नेताहरू, यस धरानमा क्रियाशील राजनीतिक दलका साथीहरूको बीचमा छलफल भएको छ, व्यापक छलफल भएको छ। वडाका नागरिक मञ्चका, टोल सुधार समितिका सम्पूर्ण टिएलओका प्रतिनिधिहरूसँग छलफल भएर आज यो निचोटमा पुगेका छौँ कि धरानमा एउटा महत्त्वपूर्ण कामको थालनी गर्नुपर्छ। हुनाले यो 40 लाख बजेट विनियोजित गरेको छ। यसले हामीले आज शिलान्यास गरेका छौँ, यो कामको सुरुवात गरेका छौँ। कलाकारहरूको सम्मानको निम्ति मात्र होइन, यो सम्पूर्ण धरानवासीको सम्मानको निम्ति हामीले बजेट विनियोजित गरेको हो। तर अहिले दिव्या के भन्दा 5 करोडको बनेको छ। थुप्रै साथीले प्रश्न उठाउनु भएको छ, यो सक्छ यत्रो 5 करोडको बजेट नाटकघर सम्पन्न हुन्छ, यसको सुनिश्चितता चाहियो भनेर उठाउनु भएको छ। धरानको एउटा विशेषता छ, चन्दा मात्रै उठाएर के भन्दाखेरि घण्टाघर निर्माण गरेका छौँ, रङ्गशालाको वरिपरि घेराबारा निर्माण गरेका छौँ। हाम्रो विदेशमा रहेका चन्दादाताले चन्दा दिइरहनु भएको छ, पसिना ढुङ्गा फुटाउनुहुन्छ, इँटा जोड्नुहुन्छ, तर चन्दा दिनुहुन्छ धरानलाई, धरान निर्माणको लागि। अनि हामीले चन्दाबाटै होला हामीले 5 कन्याको के भन्दाखेरि सुधार गृह त्यत्रो निर्माण गरेका छौँ। पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्गोको नेतृत्वमा हामीले निर्माण गरेका छौँ। यही उदाहरणको एउटा महत्त्वपूर्ण सहर धरान हो। त्यसो भएको हुनाले तिनै तहको सरकारबाट बजेट विनियोजित गर्नका निम्ति मैले पहल गर्नेछु, सङ्घीय सरकारमा पहल गर्नेछु। प्रदेश सरकारका माननीयहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग मिलेर प्रदेश सरकारबाट चाहिँ हामी पहल गर्नेछौँ। नगरपालिकाको प्रमुख, उपप्रमुख, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, आदरणीय नेता साथीहरू हुनुहुन्छ। अब यो कलाकारको मात्रै होइन, धरान 8को मात्रै होइन, यो जनप्रतिनिधिको मात्रै होइन, यो सिङ्गो 1.75 लाख जनसङ्ख्या भएको यो धरानको यो साझा एउटा सम्पत्ति हो। यो निर्माण गर्नका निम्ति अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभयो हाम्रो कार्यकाल 2 वर्ष मात्रै छ, त्यतिखेर सक्ने हामी पहल र प्रयत्न गरेर भनेर भन्नुभएको छ। हामी पहल र प्रयत्न हाम्रै कार्यकालभित्र सक्ने प्रयत्न गर्नेछौँ। तर यदि हाम्रो कार्यकालभित्र सम्पन्न भएन भने पनि यस क्षेत्रबाट निर्वाचित जुनसुकै जनप्रतिनिधिले यो कामलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसो भएको हुनाले यो निर्माणमा शङ्का नगर्नका निम्ति आदरणीय नन्द दाईलाई म अनुरोध गर्न चाहन्छु। र धरान 8 सबैभन्दा भाग्यमानी वार्डको रूपमा यो 1-2 महिनाको बीचमा धरान 8ले महत्त्वपूर्ण एउटा उपलब्धि हासिल गरेको छ। यही नाटक घर विरोधको स्वरमा विभिन्न मागहरू उहाँले तेर्साउनु भएको छ। स्वास्थ्य चौकी निर्माण गर्नका निम्ति जमिन चाहियो, राइजिङ क्लबको निम्ति ग्राउन्ड निर्माण गर्नका निम्ति चाहियो, वृद्धहरूलाई पार्क निर्माण गर्नका निम्ति चाहियो भनेर भन्नुभएको छ। यो 8मा अहिले यो संघर्ष सुरु गर्दाखेरि चारवटा महत्त्वपूर्ण योजनाहरू अगाडि सार्नुपर्ने हामीले घोषणा गर्नुपर्ने नगरपालिका, तिनै तहको जनप्रतिनिधिहरू, आदरणीय नेताहरू, सबै राजनीतिक दलका नेताहरू यहाँ जिम्मेवार नेताहरू छौँ। नेपाल कम्युनिस्ट पार्टीका, नेकपा, अनि के हो भन्दाखेरि नेपाली काङ्ग्रेसका, समाजवादी पार्टीका लगायत थुप्रै जनमुक्ति पार्टी लगायत राप्रपाका साथीहरू पनि यहाँ हुनुहुन्छ। यो कुनै पार्टीको एउटा ऊ मात्रै होइन, यो सबै पार्टीको एउटा सम्पत्ति हो। र अहिले धरानको 8 नम्बरमा के हो भन्दाखेरि गुम्बा निर्माण गर्नका निम्ति, स्वास्थ्य चौकी निर्माण गर्नको 2 कट्ठा जमिन गर्दा गुम्बा निर्माण गर्नका निम्ति फेरि बजेट विनियोजित गर्नुपर्ने एउटा शर्त हामीले स्वीकारेका छौँ। यदि होइन भने स्वास्थ्य चौकीको जमिन प्राप्त नहुने भयो, त्यो जमिन प्राप्त नहुँदा फेरि यो नाटक घरमाथि नै फेरि प्रहार हुने भयो। यसले गर्दाखेरि त्यसलाई पनि हामीले सम्बोधन गर्ने, यदि यो भएन भने त्यो हामी दिँदैनौँ भन्ने कुरा हामीले सुनेका छौँ। म निरन्तर प्रत्यक्ष संवादमै छु साथीहरूसँग, कलाकार साथीहरूसँग, जनप्रतिनिधि साथीहरूसँग अनि हाम्रा पार्टीका नेताका साथीहरूसँग छलफल गरेका छु। यो हामी सबै संवादबाट नै के हो भन्दाखेरि सबै पुरा गरिदिने, स्वास्थ्य चौकीको जमिन पुरा गरिदिने, त्यो कामको थालनी भएको छ। अनि के हो गुम्बा निर्माण गर्नुपर्ने जग्गा 2 कट्ठा दिए बाबा गुम्बा निर्माण गर्नका निम्ति हामी फेरि यो चालु आर्थिक वर्षको यो जुन अब कमी आर्थिक वर्षको बजेटबाट विनियोजित गर्नुपर्ने कुराहरू र अघि क्लबका राइजिङ क्लबका कुराहरू चाहिँ फुटबल ग्राउन्ड लगायत अन्य क्लबहरूको भवनहरू निर्माण गर्नुपर्ने कुरामा पनि तिनै तहको जनप्रतिनिधिहरूले नगरपालिकाले सम्बोधन गर्नुपर्ने कुराहरू हामीले छलफलमा अगाडि बढाएका छौँ। र हामी हाम्रा राजनीतिक दलका साथीहरूसँग छलफल गरेर जनप्रतिनिधिहरूले यो मागलाई वार्ड नम्बर 8 को थप अरू मागहरूलाई 3वटा मागहरूलाई चाहिँ थपिएको छ। यो त एउटा सुरु नै थियो, त्यसपछि 3वटा मागहरूलाई पनि सम्बोधन गर्नका निम्ति क्रमिक रूपमा हामी छलफलमा छौँ।